तपाईँ मुख्य पात्रको दृष्टिकोणबाट चितवनको दर्शकको उपस्थिति, यहाँ फिल्म हेरिसकेपछिको प्रतिक्रिया, अन्तर्वार्ता यहाँको चाहिँ केही बताइदिनु।
हजुर नमस्कार सबैमा, म कलाकार आकृति
फिल्म हलमा आज यो गुरुङ संस्कृतिमा आधारित चलचित्र लागेको छ, जबकि अहिलेको मल्टिप्लेक्स सिनेमा घरहरूमा चाहिँ यहाँ आएको दर्शक चाहिँ 400-500 गरेर पुग्छ कि होइन, त्यति धेरै दर्शकहरू आयो। तपाईँलाई एउटा चलचित्रको मुख्य पात्रको दृष्टिकोणबाट हेर्दाखेरि कस्तो लाग्यो?
सर्वप्रथम त नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अन्जु गुरुङ, म यही जिउनी मुभीको नायिका। अनि मलाई एकदमै खुसी लाग्यो।
सम्पदा गुरुङज्यू, यहाँलाई पनि स्टेजमा आइदिनको लागि म अनुरोध गर्छु। त्यसै गरी गणेश बहादुर गुरुङज्यू, बागमती प्रदेश प्रमुख, तमैला छोर्दे गुरुङ राष्ट्रिय परिषद, आर्थिक सम्मान गरिदिनु होला। एकदमै उत्तरोत्तर प्रगति होस्। उहाँहरूको टोकन अफ लभ पनि दिइहाल्नु। ल, हाम्रो मायाको चिन्ह बाँकी छ, त्यो चाहिँ म हाफ टाइममा गर्छु हजुर, फिल्म सो गरिहाल्नु है। अनि मैले चाहिँ सबैजनालाई आज हाम्रो चाहिँ सभापतिज्यूको आगमन हुँदैछ, मैले गरेँ सभापतित्व। यहाँ सबैलाई चितवनवासी जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मामा माइजू, भान्जा भान्जी, छोराछोरी जे जे चाहिने छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो जति चलचित्र हेर्न आउनु भएको छ सबैलाई स्वागत, नमस्ते, छ्याजलैता भन्न चाहन्छु। र म छोटोमा हाम्रो प्रमुख अतिथिज्यूलाई छोटोमा एउटा दुई शब्द राखिदिन लागि अनुरोध गर्छु। त्यस पछाडि म यो उद्घाटन दियो प्रज्वलन गरेर उद्घाटन गरिदिनको लागि पनि म आजको प्रमुख अतिथि, मेरो आफ्नै नाम, म पनि टेकबहादुर गुरुङ।
फिल्मको शीर्षक जिउनी भन्ने छ। यसमा के कस्तो चाहिँ नि प्रदर्शन हुन्छ त्यो हामी हेर्न बाँकी नै छ। र हामी कलाकार साथीहरू हुनुहुन्छ, ती साथीहरूले अत्यन्तै मेहनत गरेर यो फिल्म तयार गराइएको छ र निश्चय पनि दर्शक साथीहरूले मन पराउनेछ भन्ने मैले लागेको छ। र टेकबहादुरजीहरूले जसरी मेहनत गरेर चाहिँ नि यो फिल्म बनाएको छ त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु र कलाकार साथीहरूलाई पनि म धेरै धेरै बधाई दिँदै यो आज यो जिउनीको प्रदर्शन हुँदैछ। केही साथीहरूले चाहिँ नि हेरिसकेपछि यसको प्रतिक्रिया दिएमा यी सबै चाहिँ फिल्मलाई अर्को पटक चाहिँ अर्को बनाउने बेलामा सुधार समेत हुनेछ भन्ने विश्वास राख्दै आज यो महत्त्वपूर्ण फिल्म जिउनी फिल्मको प्रमुख अतिथि मलाई बनाएर यहाँ उभ्याउने जुन साथीहरूले जुन मौका दिनुभयो, म आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तमु।
त्यसै गरी हाम्रो चित्र गुरुङज्यू, उहाँलाई स्टेजमा खादा उडाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्छु। हाम्रो काठमाडौँबाट पाल्नुहुने कलाकार बहिनीहरू, भाइहरू सबैलाई म एकैछिन स्टेजमा झुलुक्क देखाउँछु। हाम्रो भविष्य गुरुङज्यू, उहाँ यो कलाकार हुनुहुन्छ भविष्य गुरुङज्यू। त्यसै गरी यो चलचित्रको सबैभन्दा फर्स्ट गर्नुपर्ने चाहिँ हाम्रो जनक गुरुङ, यो फिल्मको चाहिँ निर्देशक हुनुहुन्छ। जनक गुरुङको लागि एकचोटि ताली बजाइदिनु होला, मैले ताली मागेँ। त्यसै गरी यो चलचित्रको नायक म आफैले पनि सम्मान व्यक्त गर्न चाहन्छु यहाँ सबैलाई।
त्यसै गरी अर्को नायक हुनुहुन्छ हाम्रो आनन्द भाइ, आनन्द गुरुङलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आकृति गुरुङलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आकृति गुरुङ। त्यसै गरी अर्को नायिका अन्जु गुरुङ, अन्जु गुरुङलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चलचित्र अभिनेत्री हाम्रो हरिमाया गुरुङज्यू, मेरो सोल्टिनी, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हस् हजुर। त्यसै गरी माया, मेरो आमाज्यू माया देवी गुरुङ, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अच्युत गुरुङज्यू मेरो सहयात्री, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी माया गुरुङ, मेरो बहिनी माया गुरुङलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रो कुमार सामल घलेज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अशोक गुरुङज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो कलाकार त चिन्नु भयो नि हजुरहरूले सबैले है। ल एकचोटि मैले कलाकारको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। ल अब चाहिँ हामी फिल्म सुरु गर्दैछु। आज चलचित्र हेरिसकेपछि चाहिँ लास्टमा कमी कमजोरी सबैले भनिदिनुहोस्, त्यस पछाडि हामी मजाले जिउनी चलचित्रमा गीत गाएर नाच्नेछौँ है त। दुर्गा गुरुङज्यू, दुर्गा मेरो सोल्टिनी आउनुहोस्, तपाईँ नै कलाकार हो नि। मलाई पऱ्यो। ल थाप्नुहोस्। Thank you. सम्मानको कार्यक्रम हामी एकैछिनमा जोड्नेछौँ र यो चलचित्र जिउनी अब हामी सुरु गर्दैछौँ। ल एकचोटि सबैले भनौँ जय जिउनी है त। 1 2 3 गो जय जिउनी। ल प्ले गरिदिनु होला हाम्रो प्रमुख अतिथिज्यू टेक प्रसाद गुरुङज्यू, जो चाहिँ चितवन जिल्लाको अत्यन्तै अमर व्यक्तित्व आजको प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई चलचित्र हेरेर मनोरञ्जन गरिदिनु होला। धन्यवाद, thank you so much.
ए है, हामीलाई कस्तो लाग्यो भाइ?
र सम्मानित
ठिक छ, एकदम राम्रो छ, हाम्रो मौलिक परिवेश छ।
गर्नुभएको आशा गुरुङ, हाम्रो कृष्ण भवानी गुरुङ सर, अनि यहाँ पुनः स्टेजमा आउनुहोला। कृष्ण गुरुङ, सोनी गुरुङ, सीता गुरुङ, जो जो हुनुहुन्छ, ओम गुरुङ सुपर हुनुहुन्छ,
दाइ कस्तो लाग्यो फिल्म सर?
ओम गुरुङ,
अत्यन्तै राम्रो छ। गुरुङ भाषाको एकदम मौलिक गाउँघरको शिक्षामा अहिले विदेशिनीहरूको शिक्षाको कथामा पनि आधारित छ।
कान्छी छेत्री तपाईँले सम्मान गर्दैछु।
अत्यन्तै राम्रो गुरुङ भाषा भए पनि नेपाली भाषामा छ।
तपाईँको सम्मान
अत्यन्तै फिल्म हेरेपछि हाँस्ने रुवाउने साह्रै राम्रो मौलिक छ।
विकास गुरुङ, त्यसै गरी दिनेश बहादुर गुरुङज्यू, हाम्रो कुलमान गुरुङज्यूलाई सेकेन्ड चन्द्र कोइली, कुलमान हाम्रो सेलिब्रेटी कलाकार पनि हाम्रो कैलाश शेर्पा सबैलाई स्टेजमा आउनुहोला। त्यसै गरी मन्जु गुरुङ, मन्जु गुरुङ फेसबुक,
हजुर, ए पानी पऱ्यो? एसीको पानी छ।
हजुर मन्जु गुरुङ कता हुन्छ? कोही मन्जु गुरुङ अनि सोनी गुरुङ टेन बस्ती, सोनी गुरुङ टेन बस्ती।
अगाडि।
सर, कस्तो लाग्यो फिल्म?
राम्रो छ एकदमै। अब नेपाली
के राम्रो लाग्यो तपाईँलाई फिल्म?
कलाकार भाइहरू स्टेजमा आइदिनु होला।
नायिका, नायिका, नायिका।
गुरुङ।
ए ल, यसो यहाँ प्रतिक्रिया दिनुहोस् है।
धेरै कलाकार भाइ बहिनीहरू स्टेजमा।
चितवनमा दर्शकको उपस्थिति अथवा चाहिँ यहाँको चलचित्र हेरिसके पछाडिको प्रतिक्रिया के पाउनुभयो त्यो बताइदिनुहोस् है।
सर्वप्रथम त म जनक गुरुङको नमस्कार।
सुरज गुरुङजी,
योभन्दा अगाडिको चलचित्रहरू पनि मेरो चलचित्रहरू चितवनवासीहरूले एकदमै मन पराइदिनु भएको थियो। आफ्नै तरमा नयाँ फिल्ममा मैले कथा लेखेको यो आजको जिउनी चाहिँ मेरो निर्देशनमा बनेको चलचित्र।
आशा गुरुङ, आशा गुरुङ, आशु गुरुङ, आशु गुरुङ कता हुनुहुन्छ? आशु गुरुङ कलाकार हजुरहरूले
यसरी यस्तो गर्मीको समयमा पनि यति आएर यसरी माया गरिदिनु भएकोमा म एकदमै खुसी छु। मलाई अझै ऊर्जा बढेको छ। भोलिको चलचित्रहरू यो जिउनी भन्दा पनि अझै राम्रो चलचित्र बनाएर ल्याउनेछु। एकदमै हाम्रो गुरुङ चलचित्रहरूलाई पोखरा, चितवन, हेटौँडा, काठमाडौँ सबैतिर मन पराइदिनु भएको छ।
बसेनी गोर्खा समाजको
दर्शकहरूको माया म आज एकदम खुसी छु।
बसेनी गोर्खा समाजको अध्यक्षज्यू,
र मेरो फेरि अर्को चलचित्र आउँदैछ उज्यालो, सायद एक डेढ महिनापछि म चितवनमा लिएर आउँछु।
हाम्रो मुक्तिनाथ नगर कवि समाज,
फेरि तपाईँहरूलाई देखेर आउनेछु भन्दै विश्वास।
मुक्ति नगर कवि समाज,
हस् त।
बसेनी गुरुङ कवि समाजको
थोरै यसो
ए हजुर,
त्यसरी मुक्तिनगर कवि समाज,
thank you.
चितवनमा दर्शकको उपस्थिति अनि फिल्म हेरिसकेपछिको प्रतिक्रिया, तपाईँले अहिलेसम्म माहौलमा के बुझ्नुभयो, कस्तो
हजुर,
मुक्तिनगर कवि समाज,
पाउनुभयो बताइदिनु है।
मैले चाहिँ खास फ्रेङ्कली भन्नुपर्दा चाहिँ मैले यति साह्रो यति दर्शक आउँछ भनेर सोचेकै थिएन होइन।
हाम्रो
यहाँ चाहिँ 700-800 जति हुनुहुन्थ्यो।
मञ्जरी
यस्तो गर्मीमा तपाईँहरू सबैजना आउनुभयो होइन, मलाई एकदमै खुसी लाग्यो। अनि जस पहिलाभन्दा राम्रो छ भन्नुभएको छ सबैजनाले, मलाई त खुसी लाग्यो है। हाम्रो गुरुङ चलचित्रलाई पनि यति साह्रो माया गरिदिनु हुँदो रहेछ।
आशा गुरुङ, मञ्जरी गुरुङ, आनन्द गुरुङ, तपाईँहरू हुन्छ, स्टेजमा आइदिनु होला।
चितवनवासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो र मेरो टिमको तर्फबाट।
आनन्द गुरुङ, नरेन्द्र।
तपाईँ मुख्य पात्रको दृष्टिकोणबाट चितवनको दर्शकको उपस्थिति, यहाँ फिल्म हेरिसकेपछिको प्रतिक्रिया, अन्तत यहाँको चाहिँ केही भन्न पाउनुभयो भने बताइदिनु।
हजुर नमस्कार सबैमा, म कलाकार आकृति गुरुङ। मैले यहाँ चाहिँ अब एउटा ठुलो बस्ती पनि भएर पनि होला होइन, एकदम धेरै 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 दर्शकहरू पनि आउनुभयो आज। एक मुष्ट देख्दाखेरि धेरै खुसी पनि छु, एकदम सफलता पनि देखियो भनौँ न सबैसँग होइन। यत्तिकै धेरै अब सबैजना आउनुभयो नि, हाम्रो फिल्मलाई रुचाउनु भयो, माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो। त्यसैमा यहाँ आउनुभएको सम्पूर्ण चितवनवासीहरूमा सबैहरूमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। यहाँसम्म आइदिनु, आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, हाम्रो फिल्मलाई होइन हेरिदिएर प्रतिक्रिया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि खुसी पनि छु, एकदम एकदम खुसी लागेको छु आज, खुसीको त सीमै रहेन।
तपाईँको डेब्यु फिल्म हो कि?
हजुर, डेब्यु फिल्म होइन, मेरो यो सातौँ हो।
डेब्यु फिल्म हो यो? सातो फिल्म हो?
हजुर हजुर, मेरो पहिला सुरुमा मैले स्टार्ट गरेको त सुनि मायाबाट, कृष्ण कुमार गुरुङको फिल्म।
पहिलो फिल्म कुन हो?
अनि त्यसपछि नेपाली मुभीहरू गरेको छु, नेप्टी मुभीमा पनि गरेको छु सपोर्टिङ एक्टरमा होइन। अनि त्यसपछि प्रितम गुरुङसँग गरेको छु रेगो रेगो पुरानो। अनि त्यसपछि रोसेङ्गो, योभन्दा अगाडि पनि यहीँ चितवनमै आएको थियो, भव्य एकदम राम्रो भयो त्यो दिन पनि, दुई सो एकदम राम्रो नै भयो।
अत्यन्तै खुसी हुनुहुन्छ?
हजुर, आज नि एकदम खुसी।
हस् त, धन्यवाद।
हजुर हस्, धन्यवाद, thank you प्रश्नलाई, thank you.
Film हलमा आज यो गुरुङ संस्कृतिमा आधारित चलचित्र लागेको छ, जबकि अहिलेको मल्टिप्लेक्स सिनेमा घरहरूमा चाहिँ यहाँ आएको दर्शक चाहिँ 4-5 सो गरेर पुग्छ कि होइन, त्यति धेरै दर्शकहरू आयो। तपाईँलाई एउटा चलचित्रको मुख्य पात्रको दृष्टिकोणबाट हेर्दाखेरि कस्तो लाग्यो?
सर्वप्रथम त नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ अन्जु गुरुङ, म यही जिउनी मुभीको नायिका। अनि मलाई एकदमै खुसी लाग्यो किनकि मेरो चाहिँ सेकेन्ड मुभी हो यो। अनि प्लस फर्स्ट मुभी चाहिँ मेरो यहाँ चितवनमा अझै सो भएको छैन होइन, पोखरा र काठमाडौँमा मात्रै सो भयो। त्यस कारणले गर्दा चितवन मेरो फर्स्ट टाइम होइन, फर्स्ट टाइम पनि आउनु र प्लस यति धेरै अडियन्स देख्दाखेरि त एकदमै खुसी प्लस नर्भस प्लस इमोसनल पनि भएँ म होइन। एकदमै धेरै खुसी लागेको छ। हजुरहरूलाई सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यो तपाईँको जस्तो कि जुन अब नायिकाको भूमिकामा हुनुहुन्छ होइन, जस्तो कि तपाईँको त्यो एउटा हुन्छ नि, त्यसमा चाहिँ बच्चाको आमाप्रतिको माया, आमाको बच्चाप्रतिको माया, यसले चाहिँ भनौँ न दर्शकलाई चाहिँ अलिकति रुवाएको सिनहरू पनि छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँको चाहिँ अलिकति अभिनय पनि अब राम्रो लागेको छ होइन, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषय चाहिँ मलाई चाहिँ यो रोल छ है, तिम्रो यो क्यारेक्टर छ है भनेर पहिल्यै भन्नुभएको थियो। भन्दाखेरि चाहिँ मैले यो क्यारेक्टर निभाउन सक्दैन कि जस्तो पनि लाग्थ्यो, किनकि म त सानै छ नि त, त्यसमाथि अनम्यारिड होइन, आमा के हो, आमाको महसुस के हो भन्ने मलाई थाहा पनि छैन। तर त्यो मुभी क्यारेक्टरमा घुसिसकेर गरिसकेपछि मलाई एकदमै आमा भन्ने चिज त अब हामीले आमालाई देखेर त एकदमै राम्रो माया लाग्ने हुन्छ, तर हाम्रो बच्चा त भएको छैन नि त, अझै बच्चा भएपछि अझै धेरै आमा के हो भन्ने बुझिन्छ अरे होइन। तर मलाई यो मुभीबाटै बुझिसकेँ, एकदमै धेरै खुसी लाग्यो। र कतिपय दिदीहरू पनि यसरी नै यो फोन मार्फत पनि अब बिग्रिरहनु भएको छ, के भन्छ अरे, एक ठाउँबाट अर्को ठाउँ पहिला भागिरहनु भएको छ। त्यसले पनि सुझाव यस्तो नगर्नु है भनेर सुझाव पनि दिन खोजेको खासमा यो मुभीले होइन। अनि त्यसकारण के भन्छु भन्दाखेरि यो मुभी गरे बापत र मैले क्यारेक्टर निभाए बापत त्यस्तो नगरिदिनु होला होइन, आफ्नो फ्यामिली आफ्नो छोराछोरीप्रति माया देखाइदिनु होला भन्न चाहन्छु।
अनि अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकलाई के भन्न चाहन्छु भने एकदमै धेरै धेरै धन्यवाद। चितवनवासी सबै दिदीबहिनी दाजुभाइलाई सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति धेरै माया दिएर एउटा अमूल्य टाइम समय के अरे जोगाएर आउनुभयो हाम्रो मुभीको लागि होइन। एकदमै धेरै धेरै धन्यवाद। यो गर्मीको मौसममा पनि यसरी आइदिनु भएको छ होइन, यत्रो हल पुरै पुरै फुल भएको छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।